आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा चिन्ता र निराशा बढ्ने दिन रहेको छ। त्यस्तै चालचलन वा व्यवहारप्रति आफूलाई सजग राख्नु पर्ला, जसले लभमेटको गुनासो बढ्ने गर्दछ। मनमा अनावश्यक शङ्का र भ्रमको निवारण हुने तथा कलहको योग बन्ने समय रहेको छ। आफै भित्रका शत्रुलाई चिनेर व्यवहार गर्नु राम्रो हुनेछ। लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता नगर्दा राम्रो होला। बरु परिस्थिति विपक्षमा छ भने पुनर्विचार गर्दा राम्रो हुने देखिन्छ। समय बित्दै जाँदा दैनिकीमा बिस्तारै सुधार आउँदै जानेछ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आन्तरिक तिर्सनाको परिवृत्ति हुने दिन रहेको छ। पति पत्नीका बीचमा समझदारी बढ्ला। आज कुनै भनु भनु लागेको कुरा बताउने दिन रहेको छ। सुख सुविधाप्रतिको मोह बढ्ने, मन कल्पना र भावनामा रुमल्लिन सक्छ। अल्छी नगरी पढाइप्रति ध्यान दिएमा राम्रो उपलब्धि प्राप्त गर्न सकिएला। आनन्द र रमणीयताका लागि समय छुट्याउँदा राम्रो होला। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र जीवनसाथी र प्रेयसीको भावनाको कदर गर्दै केही धन रकम मौजदा खर्च गर्ने परिस्थिति आउन सक्छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन निरङ्कुशता, घमण्ड र अहङ्कारलाई त्यागेर प्रगतिपथमा लम्कने समय रहेको छ। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभूतिको कारण समेत बन्न सक्छ। पार्टनरसँग दूरी बढ्दा मात्र उसको महत्त्व कति छ भन्ने कुरा आफूलाई आभास हुने भएका कारणले गर्दाखेरि आजको दिन आफ्ना सहकर्मी र पार्टनरलाई चाहिँ खुसी बनाउन तल्लीन रहनुहोला। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवन प्रभावित पार्न सक्छ। सज्जन, विद्वान र भलाद्मीहरूको सङ्गतले आजको दिन राम्रो बनाउन सकेला। आज न्याय सम्पादन, प्रशासनिक क्षेत्र वा राजनीतिक वृत्तमा काम अघि सार्ने समय रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय रहेको छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिएला। मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयत्न गर्दा राम्रो होला। अलि धेरै मेहनत गर्नुपर्ने समय रहेको छ, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत र विशेष अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउन प्रयत्न गर्नुहोला। आवश्यक भएमा बन्धुबान्धव र साथीभाइको सहयोग पनि लिन सकिन्छ अथवा आफन्तका निमित्त पनि समय दिनुपर्ने हुन सक्छ। पुराना र तामिलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति बन्न सक्ला। अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत रहेको छ। विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भएकाले बोलीमा संयमता अपनाउनुहोला। एक आपसमा कुनै पनि कुरा नलुकाई गर्दा राम्रो होला। आजको दिन सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि कार्य गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल होला। त्यस्तै नदेखिएका चुनौती निवारण गर्न सहकर्मी र हाकिमको सहायता लिन सकिएला। साथी सङ्गतिसँग रमाइलो भेटघाट हुनेछ। एक आपसमा गुनासो सुन्ने दिन रहेको छ। देखिएका चुनौती पन्छाएर परिस्थिति अनुकूल बनाउन सकिएला। पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन रहेको छ भने तपाईँको इच्छाको कदर हुने समय रहेको छ। हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्ति हुने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम गम गणपति नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुरा काट्ने र खिसीटुरी गर्नेको कमी नरहन सक्ला। चेलीबेटीहरूको चित्त बुझाउन धौधौ पर्न सक्छ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। अभिव्यक्ति कौशलतामा निखारता आउनुका साथै अध्ययन अध्यापन प्रगतिको लगावले व्यक्तित्व विकासको सुअवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिएला। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय रहेको छ। सेयरमा रुचि छ भने अनुभवीहरूको राय लिएर लगानी गर्दा राम्रो होला। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी गर्न सकिएला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन चिन्ता र शङ्कालाई त्यागेर अब नयाँ ढङ्गले अघि बढ्ने प्रयत्न गर्दा राम्रो होला। ब्रेकअप नै भए पनि पुनर्सम्बन्ध कायम गर्नुहुने र सम्बन्ध गाँसिने समय रहेको छ। एक्लै बस्न र रमाउन भने मन रुचिकर बन्न सक्ला। पारिवारिक जीवन सुखमय हुने छैन। आशावादी हुने र निराशावादी हुनुभन्दा आशावादी भएको राम्रो हुनेछ। बिक्रीबट्टामा बढावा हुने र थप कुशलता भने प्राप्ति होला। हिसाब किताबमा देखिएको कमी कमजोरीलाई त्रुटिलाई सच्याएर अगाडि बढ्न सकिने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन अल्छी लाग्दो समय रहन सक्छ, दिगदारिलो समय रहन सक्छ, तर पनि अकर्मणीय र लक्ष्यहीन बन्नु हुँदैन, नत्र सामान्य गल्तीले पनि ठूलो नोक्सानी बेहोर्नुपर्ने परिस्थिति बन्ला। सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित हुन नसक्ला, आफ्नो कार्यमा ध्यान केन्द्रित हुन नसक्ला। दण्ड र जरिवानामा पर्न सकिने सम्भावना अथवा कानुनी बाधा अडचन बेहोर्नुपर्ने दिन रहेको छ आजको दिन। तालमेलमा केही कमी रहन सक्छ। सकेसम्म हरेक व्यवहारमा ठुला बडाको मर्यादा र सम्मानप्रति सचेत भएर अगाडि बढ्नुहोला। आजको लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाजुभाइ र बन्धुबान्धवका बीचमा उन्नति प्रगतिको चर्चा परिचर्चा चल्नेछ। तपाईँको परिश्रमको प्रशंसा हुने र कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त हुने दिन रहेको छ आजको दिन। घरमा अभिभावक वर्ग अथवा कर्म क्षेत्रका सिनियर व्यक्तिहरूसँगका तुलनामा जुनियर वा भाइ बहिनीहरूको सहायता पाउन सकिएला। अझ राजनीतिक वा समाजसेवी क्षेत्र नै कार्यक्षेत्र हो भने नेतृत्वदायी भूमिका वहन गर्नुपर्ला। अनुकूल स्थानान्तरणको योग समेत बन्न सक्छ। सम्बद्ध निकायमा कुरा राख्ने अनुकूल समय रहेको छ। त्यस्तै बढुवा हुनका लागि अथवा कुनै ठाउँ सर्नका लागि आजको दिन चालिएको कदम सार्थक बन्न सक्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन भाग्य भरोसामा रहने दिन नभइकन स्वयं आफ्नो विश्वासमा कार्य अगाडि बढाउनुहोला। परीक्षाको तयारी गर्दै गरेका विद्यार्थीवर्गका लागि उत्तम परिणाम प्राप्ति हुने समय रहेको छ। सङ्घर्ष नै जीवनको अर्को नाम हो भन्ने ठानी अघि बढ्दा महत्त्वाकांक्षी योजनाहरू कार्यान्वयन गर्ने र पूरा गर्न सकिने समय रहेको छ। प्रयत्न गर्दा सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्ने समय रहेको छ भने आफूभन्दा ठुला व्यक्तित्व, हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्ने र विशेष लाभ लिन सकिने समय रहेको छ। अतिरिक्त आम्दानी हुनाले तत्कालको गर्जो टर्न सघाउ पुग्नेछ। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष पहिरन, घरगहना र सामाजिक कामका लागि परहितका लागि पहिरन सजावटका साथ अगाडि बढ्नुपर्ने दिन रहेको छ। सेवाभाव र धार्मिक स्वभावको उदय हुने दिन रहेको छ भने भोगविलासिता र संस्कार सांसारिक मोहप्रति मोह बढ्ने देखिन्छ। जनसम्पर्क, सार्वजनिक सम्बन्ध र नेटवर्किङका माध्यमबाट आयस्रोत बढोन्नति हुनेछ भने परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्नु ठिक होला। फुर्तीका साथमा जिम्मेवारी र दायित्व पूरा गर्ने दिन रहेको छ। सहयोगी र मिलनसार स्वभावको विकास हुने र मान्यजनबाट प्रशंसा र समानुभूति बटुल्न सकिएला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।